हाम्रो साथीहरूको आन्दोलन चाहिँ सफलै भएको जस्तो छ हैन। यतापट्टि पनि हाम्रो अब यहीँ सानोतिनो टोल छ, यहीँ पनि आन्दोलन भएको रहेछ हैन। अनि त्यसपछि दिउँसो पुरै फायरिङको आवाज आइरहेको थियो यहीँ पनि। अनि त्यसपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले अलिअलि फुटेज यतातिर हालिदिन्छु हैन। यहाँ अब अगाडि टन्नै मान्छेहरू यहीँ अगाडि नै थिए। अनि त्यसपछि पुलिसहरू पनि पुरै तयारीका साथ यता यतापट्टि मान्छेहरू भेला भएर के आगो लगाइरहेको थिए हैन, जताततै आगै आगो देखिन्छ छतमा गएर हेऱ्यो भने। अनि अब त्यो आगो लागि रोक्नलाई पुलिसहरू पनि यताबाट आइरहेको थिए। पुरै ट्रक अब यहाँ हेर्न सक्नुहुन्छ, एउटा सानो स्कर्पियोमा र ठुलो ट्रकै लिएर पुरै टोली नै के फोर्स नै आएको रहेछ पुलिसको। अनि त्यसपछि अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेलाई अब खेदाएको पनि छ हैन, त्यहाँ आन्दोलन गर्नेहरूलाई खेदाइसकेपछि त्यहाँ अब अहिले चाहिँ अब शान्त भयो माहौल। नत्र भने यहाँ नि पुरै हो हल्ला एकदम पुरै हैन, फायरिङ पुरै अब घरभित्रै छिर्ने हो कि भन्ने डरै थियो। जस आन्दोलन सफल भएछ। अब केपी ओली भाग्यो रे भन्ने सुने हो। अब नेताहरूको घर चाहिँ पुरै निशानामै राख्नु भएको रहेछ आज साथीहरूले। जे होस् अब यो जति पनि खत्तम नेताहरू छन्, करप्टेडहरू, यिनीहरूले पनि अब कुरो बुझ्नु पर्यो कि सबै अब यो बन्द गराएर हैन आन्दोलन गरेर हुन त के हुन्छ र यार। अब त्यत्रो साथीहरू मऱ्यो, अब भोलि कसैलाई चासो पनि हुँदैन हैन। यसरी मान्छे मारेर त हुँदैन, मान्छे अब मार्नु साटो यसरी नेताजीहरू सुध्रिनु पर्यो अनि देश चाहिँ बनाउनु पर्यो राम्रो। तपाईँहरूले प्रहरीहरूले पनि अलिकति साथ सपोर्ट गर्नु पर्यो जनतालाई, त्यो चोरहरूलाई लुकाएर हुँदैन। त्यति नै भन्न चाहन्छु। अब ल आजको लागि चाहिँ यति नै।